दर्शक महानुभावहरू नमस्कार, म केशव पुन मगर। आज करिब बिहान 8 बजीतिर 9 बजी 7 कालिमाटीमा पिकअप जिप ठुलो दुर्घटना हुनबाट बचेको छ। थात्रा कालीमाटी मैरामारे मोटरबाटो अन्तर्गत कालीमाटीमा बागमती प्रदेश 03 001 च 1609 नम्बरको डबल क्याब पिकअप जिप पहिरोमा चिप्लिएर बायाँतर्फको पछिल्लो टायर पहिरोमा खसेको थियो। गाडीमा चालक सहचालक सहित 7 जना यात्रुहरू सवार थिए भने हाल सबैजनाको अवस्था सकुशल रहेको छ।
अघि हिँडी मार्ग। अरे बोल्न बोल्न।
आउ लाग्यो माथि आऊ डब्बु।
गाडी यता यतै आए ठिक छ त, सेप्टे यतै आए हुन्छ।
खुट्टा डब्बुलाई भन्नु।
फरल लानु, फरलले फरलले लानुपर्छ, सोहोर्नुपर्छ। 1 6 1609। यो मैनामारेबाट यो सिटी हुँदै।
गाउँले हामी गाउँलेलाई पनि भनेको छु, त्यो चाहिँ मान्छे हुने जनशक्ति हुने गाडी केही हुन सक्छ, तुरुन्त पुऱ्याउनुहोस् त। ल।
Hello hello.
घटना पश्चात वरपरका स्थानीय प्रहरी चौकी मैरामारेको टिम, गाडीका सवार यात्रुहरू लगायत सम्पूर्णको उपस्थितिमा गाडीलाई सकुशल रूपमा पहिरोबाट सुरक्षित स्थानमा सारिएको छ। हाल गाडीको ब्रेक आयल पाइप फुटेको कारणले गर्दा मिस्त्री बोलाएर मर्मत गरी आफ्नो गन्तव्यमा पुग्ने सवारी चालक टेकबहादुर राणाले बताएका छन्। ढाको भन्दा पछाडि है। ढुङ्गा बोकेर बसौँ ल। ल पास भयो, ल ल।
ल भयो भयो भयो, रोसी निकाल्ने।
यो माथि हेर्नु न।
म निस्किन्छु है।
अब यहाँबाट गाडी हाल त अब माथि।
यो स्थानमा करिब महिना दिनदेखि स्थानीय जनप्रतिनिधि, गाडी धनी, समाजसेवी, प्रहरी चौकी आदिको सक्रिय सहभागितामा निरन्तर रूपमा श्रमदान मार्फत बाटो सुचारू भइरहेको थियो। सो स्थानमा माटो खुकुलो हुनुका साथै मोटर बाटोको भल निकास गर्ने ठाउँ नभएको कारण सम्पूर्ण भल सोही पहिरोबाट झर्ने भएकोले सानो पानी पर्दा पनि उक्त बाटो बन्द हुने भइरहेको छ।
ल भट्टा बाहिर निकाल्नुहोस् है। पख है। लौ वीर भाइ हो।
गयो गयो गयो।
भाइ हो। गयो गयो। अब गयो।
यति भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कृपया भिडियोलाई मन पर्यो भने एक लाइक कमेन्ट गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट छुटिन्छु। हस्, नमस्कार।